आगामी वर्षका लागि 15 खर्ब 32 अर्बको बजेट सार्वजनिक, 8.5% आर्थिक वृद्धिको लक्ष्य। सामाजिक सुरक्षा भत्ता बढाउन कन्जुसाई गरेको सरकार, कर्मचारी प्रति भने उद्दार। कर्मचारीको तलब 20% सम्म बढाउँदा ज्येष्ठ नागरिकलाई थप हजार। र चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा 6 करोडका दरले बजेट विनियोजन। कार्यक्रमको नामले निरन्तरता पायो। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले 8.5% आर्थिक वृद्धिको लक्ष्यसहित आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्ब 96 करोड 71 लाखको बजेट ल्याएको छ। सरकारले गत चालु आर्थिक वर्षको भन्दा 2 खर्ब 17 अर्ब 80 करोड 74 लाख मात्र बढाएर आगामी आर्थिक वर्षका लागि 15 खर्ब 32 अर्बको 96 करोड 91 लाख रुपैयाँको बजेट ल्याएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बुधबार प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक मार्फत बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 करोड अर्थात् 26.6% र वित्तीयतर्फ 1 खर्ब 67 अर्ब 88 करोड रुपैयाँ अर्थात् 11% बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न रु 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख विनियोजन गरेको छु। कुल विनियोजनमध्ये चालुतर्फ 9 खर्ब 57 अर्ब 10 करोड 14 लाख अर्थात् 62.4%, पुँजीगततर्फ 4 खर्ब 8 अर्ब 59 लाख अर्थात् 26.6% र वित्तीय व्यवस्थातर्फ रु 1 खर्ब 67 अर्ब 85 करोड 98 लाख अर्थात् 11% रहेको छ।
सरकारले चालुतर्फ चालु आर्थिक वर्षभन्दा 1 खर्ब 2 अर्ब बढी बजेट विनियोजन गरेकोमा पुँजीगततर्फको बजेट भने 9 अर्ब 50 करोड रुपैयाँले बढाएको छ। चालु आर्थिक वर्षका लागि पुँजीगततर्फ 3 खर्ब 13 अर्ब 99 करोड बजेट छुट्याइएको थियो। अर्थमन्त्री खतिवडाले विनियोजित बजेटमध्ये राजस्वबाट 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख रुपैयाँ, वैदेशिक अनुदानबाट 57 अर्ब 89 करोड 55 लाख, वैदेशिक ऋणबाट 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख, आन्तरिक ऋणबाट 1 खर्ब 95 अर्ब रुपैयाँ जुटाइने बताउनु भएको छ।
आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट रु 9 खर्ब 81 अर्ब 13 करोड 83 लाख र वैदेशिक अनुदानबाट रु 57 अर्ब 99 करोड 55 लाख बेहोर्दा रु 4 खर्ब 93 अर्ब 83 करोड 33 लाख न्यून हुनेछ। सो न्यून पूर्तिको लागि वैदेशिक ऋणबाट रु 2 खर्ब 98 अर्ब 83 करोड 33 लाख जुटाइनेछ। राजस्व परिचालन र वैदेशिक अनुदान तथा ऋण सहायता परिचालन गर्दा पनि अपुग हुने खुद रु 1 खर्ब 95 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ।
अर्थमन्त्री खतिवडाले बजेटमा व्यवसायिक घर जग्गाको कारोबारमा अग्रिम करको रूपमा लाग्दै आएको पुँजीगत लाभकरको दरमा घटाउनु भएको छ। वित्तीय कारोबार गर्ने सहकारीहरूलाई नगरपालिका क्षेत्रभित्र 5% र उपमहानगरपालिका र महानगरपालिका क्षेत्रभित्र भए 10% मात्र कर लाग्ने घोषणा गर्नुभएको छ। मदिरा, चुरोट, अन्य सुर्तीजन्य पदार्थ र स्वास्थ्यका लागि हानिकारक वस्तुहरूमा लाग्दै आएको भन्सार तथा अन्तशुल्क दरमा सामान्य वृद्धि गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले आगामी आर्थिक वर्षमा आयकरका दरहरूमा भने वृद्धि गर्नुभएको छैन, तर आयकर छुट हुने सीमा वृद्धि गरी व्यक्तिका लागि 4 लाख र दम्पतिका लागि 4,50,000 रुपैयाँ पुर्याउनु भएको छ।
मूल्य वृद्धि करको दायरामा आउने कारोबार सीमा रकम र दर यथावत कायम गरेको छु। कृषिजन्य र औद्योगिक उत्पादनलाई संरक्षण र प्रवर्धन गरी स्वदेशी उत्पादनको उपभोगमा आत्मनिर्भर हुन तथा अनावश्यक स्वास्थ्यका लागि हानिकारक वस्तुहरूको आयातलाई निरुत्साहित गर्न भन्सारका दरहरूमा सामान्य संशोधन गरेको छु।
निकासी व्यापारको प्रवर्धनका लागि मदिरा र सुर्तीजन्य वस्तु, स्वदेशमै खपत हुने कच्चा पदार्थ तथा आधारभूत कृषि उपज बाहेकका अन्य मालवस्तुको निकासीमा लाग्दै आएको महसुल हटाएको छु। निर्यात व्यापारको प्रवर्धनका लागि आफ्नै उत्पादनको 20% भन्दा बढी निकासी गर्ने सबै प्रकारको कच्चा पदार्थको आयातमा बन्डेड वेयरहाउसको सुविधा उपलब्ध हुने व्यवस्था मिलाएको छु। उद्योगले पैठारी गर्ने औद्योगिक कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्दा कम्तीमा एक तह कम गर्ने नीति अनुरूप केही कच्चा पदार्थको भन्सार महसुल घटाएको छु। कृषिमा आधारित सहकारी उद्योगले पैठारी गर्ने ढुवानी साधनमा 50% छुट दिने व्यवस्था मिलाएको छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सिफारिसमा गाउँपालिका, नगरपालिका तथा उपमहानगरपालिका र महानगरपालिकाले आयात गर्ने क्रमशः 2, 3 र 4 थान एम्बुलेन्समा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरी बाँकी भन्सार महसुल छुट हुने व्यवस्था मिलाएको छु। कपडा उद्योगहरूले आफ्नो स्वप्रयोजनको लागि आयात गर्ने मिल मेसिनरी र पाट पूर्जा एवं केमिकलहरूमा 1% मात्र भन्सार महसुल लगाएको छु। स्वदेशमा प्रशस्त सम्भावना भएका कपडा, धागो, चिया, आधारभूत औषधि, महिलाहरूले प्रयोग गर्ने सेनिटरी प्याड, फिड सप्लिमेन्ट जस्ता उद्योगको संरक्षण र प्रवर्धनका लागि यस्ता उद्योगहरूले पैठारी गर्ने औद्योगिक मेसिनरी तथा यन्त्र उपकरणमा लाग्ने भन्सार महसुल दर घटाएको छु। मुलुकमा जल यातायातको प्रवर्धन र विकासका लागि सबै किसिमको जल यातायातका साधनहरूको पैठारी महसुल 15%बाट घटाएर 5% कायम गरेको छु। विदेशबाट फर्किएका नेपाली यात्रुले आफ्नो साथमा ल्याएको 100 ग्रामसम्मको सुनको गहना महसुल तिरी पैठारी गर्न सक्ने व्यवस्था मिलाएको छु। मुलुक आत्मनिर्भर भएका चिया, कफी, दुग्ध पदार्थ, घिउ, कुखुराको मासु, केराउ, बदाम, आलु चिप्स, बिस्कुट, चाउचाउ, ice cream, juice, mineral water, चिनी तथा सक्खर, चकलेट, चुइङ्गम, पास्ता, जस्ता पाता, जुत्ता, चप्पल, धागो र त्रिपाल लगायतका कृषिजन्य तथा औद्योगिक वस्तुहरूको स्वदेशी उत्पादनलाई संरक्षण गर्न त्यस्ता वस्तुहरूको आयात महसुल दर बढाएको छु। मूल्य वृद्धि करमा 6 महिनासम्म मिलान नभएको कर फिर्ता पाउने व्यवस्थालाई घटाई 4 महिनामा पाउने व्यवस्था मिलाएको छु। कूटनैतिक सुविधा प्राप्त व्यक्ति तथा निकायले सूचीकृत भएका फर्महरूबाट वस्तु र सेवा खरिद गरी कर फिर्ता माग गरेमा तत्काल फिर्ता दिने व्यवस्था मिलाएको छु। नवीनतम सोच, सिप र उद्यमशीलता र प्रविधिको उपयोग गरी स्टार्टअप व्यवसाय गरेका तर करको दायरामा नआएका व्यक्तिहरूले 2076 पौष मसान्तरभित्र मूल्य अभिवृद्धि कर र आयकरको दायरामा आएमा आर्थिक वर्ष 75-76 भन्दा अघिका कर जरिमाना, थप दस्तुर शुल्क तथा ब्याज मिना हुने व्यवस्था मिलाएको छु। मदिरा, चुरोट र अन्य सुर्तीजन्य पदार्थ र स्वास्थ्यका लागि हानिकारक वस्तुहरूमा लाग्दै आएको भन्सार तथा अन्तःशुल्क दरमा सामान्य वृद्धि गरेको छु। प्रत्यक्ष कर आगामी आर्थिक वर्षमा आयकरका दरहरूमा वृद्धि गरिएको छैन। आयकर छुट हुने सीमा वृद्धि गरी व्यक्तिको हकमा रु 4 लाख र दम्पतिको लागि रु 4,50,000 पुर्याएको छु।
यस्तै अर्थमन्त्री खतिवडाले नवीनतम सोच, सिप, उद्यमशीलता र प्रविधिको उपयोग गरी स्टार्टअप व्यवसाय गरेका तर करको दायरामा नआएका व्यक्तिहरूले 2076 पौष मसान्तभित्र मूल्य अभिवृद्धि कर र आयकरको दायरामा आएका आर्थिक वर्ष 2075-76 भन्दा अघिका कर जरिवाना, थप दस्तुर शुल्क तथा ब्याज मिना हुने घोषणा समेत गर्नुभएको छ। 2 घण्टा 18 मिनेट लामो बजेट भाषणका क्रममा अर्थमन्त्री खतिवडाले स्वदेशी उत्पादनलाई संरक्षण गर्न विभिन्न कृषिजन्य तथा औद्योगिक वस्तुहरूको आयातमा भन्सार दर बढाउनु भएको छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रमको भत्ता र कर्मचारीको तलब वृद्धि गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले सामाजिक सुरक्षा कार्यक्रमको भत्ता बढाउनु भएको हो। गर्भावस्थादेखि वृद्धावस्थासम्मलाई सामाजिक सुरक्षाको दायरामा ल्याउने अर्थमन्त्री खतिवडाले घोषणा गर्दै ज्येष्ठ नागरिकलाई दिइने भत्ता बढाएर 3000 रुपैयाँ पुर्याएको जानकारी दिनुभयो। यसअघि सामाजिक सुरक्षा भत्ता 2000 रुपैयाँ दिँदै आएको थियो। वाम घोषणा पत्र मार्फत सरकारले यस्ता भत्ता 5000 पुर्याउने उल्लेख गरे पनि वितरणमुखी कार्यक्रम ल्याउन भने कन्जुसाई गरेको छ। अर्थमन्त्री खतिवडाले सबै क्षेत्रमा दिँदै आएको सामाजिक सुरक्षा भत्ता आगामी आर्थिक वर्षको लागि 1000 थप गरी 3000 पुर्याएको बताउनुभयो। करिब 21 लाख नागरिकका लागि यसरी भत्ता बढाएको उहाँले उल्लेख गर्नुभएको छ।
लोक कल्याणकारी राज्यको दायित्व निर्वाह गर्दै अति अशक्त अपाङ्गता भएका एकल महिला, लोपोन्मुख आदिवासी जनजाति समेतलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्तामा मासिक रु 1000 बढाएको छु। यसबाट राज्यको संरक्षण आवश्यक पर्ने करिब 9 लाख व्यक्तिहरूको जीवनयापनमा सहजता आउने अपेक्षा गरेको छु। ज्येष्ठ नागरिकमा रहेको ज्ञान, सिप र अनुभवलाई अन्तर्पुस्ता हस्तान्तरण गर्न सहयोग पुग्ने गरी प्रत्येक स्थानीय तहमा सङ्घ, प्रदेश र स्थानीय तह तथा निजी क्षेत्रको सहकार्यमा ज्येष्ठ नागरिक सेवा तथा मिलन केन्द्र सञ्चालन गरिनेछ।
यस्तै कर्णाली तथा लोपोन्मुख अशक्त र बालबालिकाको संख्या 6 लाखभन्दा बढी छ। यस्तै सरकारले सरकारी कर्मचारीको तलब पनि बढाएको छ। अर्थमन्त्री खतिवडाले आर्थिक वर्षदेखि लागू हुने गरी कर्मचारीको तलब वृद्धि गरेको बताउनुभयो। उहाँले राजपत्र अंकित श्रेणीका कर्मचारीको 20% र राजपत्र अंकित श्रेणीका कर्मचारीको 18%ले तलब बढाएको बताउनुभयो। यस्तै चालु आर्थिक वर्षमा तलबको साटो बढाएको महँगी भत्तालाई निरन्तरता दिएको पनि उहाँले बताउनु भएको छ।
नेपाल सरकारको विनियोजनबाट पारिश्रमिक प्राप्त गर्ने सबै राष्ट्रसेवक कर्मचारी, सुरक्षाकर्मी, शिक्षक तथा प्राध्यापकहरूको सुरु तलबमानमा आगामी 2075 साउन 1 गतेदेखि लागू हुने गरी राजपत्र अनङ्कित श्रेणीका लागि 20% र राजपत्राङ्कित श्रेणीका लागि 18%ले वृद्धि गरेको छु। महँगी भत्ता, पोसाक सुविधा र सावधिक जीवन बिमालाई यथावत राखेको छु।
चालु आर्थिक वर्षमा सरकारले तलबको साटो महँगी भत्ता प्रति महिना 1000 बढाएर 2000 पुर्याएको थियो भने पोसाक भत्ता 2500 रुपैयाँ वृद्धि गरिएको थियो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 1 करोड रुपैयाँ छुट्याएको छ। सरकारले मुलुकभित्र रोजगारी सिर्जना गरी युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने अवस्था सिर्जना गर्न भन्दै घोषणा गरेको प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि चालु आर्थिक वर्षको भन्दा 1 अर्ब 91 करोड रुपैयाँ धेरै रकम विनियोजन गरेको हो। यो वर्ष सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि 5 अर्ब 1 करोड रुपैयाँ छुट्याएको छ। चालु आर्थिक वर्षमा सरकारले 3 अर्ब 10 करोड रुपैयाँ बजेटसहित प्रधानमन्त्री रोजगार कार्यक्रम घोषणा गरेको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यो कार्यक्रम कार्यान्वयन गर्न रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने तथा स्वरोजगारी सिर्जना गर्न सिप तथा उद्यमशीलता विकास र बिउ पुँजीको व्यवस्था मिलाएको बताउनुभयो।
चालु आर्थिक वर्षमा सुरु गरिएको प्रधानमन्त्री रोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न रोजगार सेवा केन्द्रहरूमा सूचित बेरोजगारहरूलाई सार्वजनिक विकास निर्माणमा परिचालन गर्ने व्यवस्था मिलाएको छु। स्वरोजगारी सिर्जना गर्न सिप र उद्यमशीलता विकास र बिउ पुँजीको व्यवस्था मिलाएको छु।
यस्तै अर्थमन्त्री खतिवडाले वैदेशिक रोजगारीमा जाने श्रमिकको लागत रोजगारदाताबाट बेहोर्ने गरी गन्तव्य मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता गरिने तथा वैदेशिक रोजगारीमा रहेका व्यक्तिलाई बैंकिङ प्रणाली मार्फत विप्रेषण आय पठाउन र उत्पादन क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने बताउनुभयो। सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको छ। सरकारले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूको तीव्र दबावपछि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई नाम फेरेर चालु आर्थिक वर्षदेखि सुरु गरेको पूर्वाधार विकास कार्यक्रम आगामी आर्थिक वर्ष पनि निरन्तरता दिएको हो। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम नाम दिएको कार्यक्रमका लागि प्रति निर्वाचन क्षेत्र 4 करोड रुपैयाँ बजेट छुट्याएको सरकारले यो वर्ष 2 करोड बढाएको छ। अर्थमन्त्री खतिवडाले स्थानीय विकास साझेदार कार्यक्रम अन्तर्गत प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँका दरले 9 अर्ब 90 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। यस कार्यक्रममा आयोजना, छनौट तथा अनुगमनमा संघीय संसदका सबै सांसदहरूको भूमिका रहने गरी कार्यविधि परिमार्जन गरिनेछ। यसअघि यस्ता कार्यक्रममा निर्वाचित सांसदलाई मात्र सहभागी बनाइएको थियो। यस्तै एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा संयुक्त रूपमा आयोजना छनौट गर्न सकिने व्यवस्था मिलाएको अर्थमन्त्री खतिवडाले बताउनु भएको छ। यस्तै स्थानीय तहसँगको लागत सहभागितामा सबै स्थानीय तहको न्यूनतम पूर्वाधार विकास गरिने पनि बजेटमा उल्लेख रहेको छ।
स्थानीय तहमा पूर्वाधार विकासलाई तीव्रता दिन चालु आर्थिक वर्षबाट सुरु गरिएको स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको बजेट वृद्धि गरी प्रत्येक निर्वाचन क्षेत्रमा रु 6 करोड पुर्याउन रु 9 अर्ब 90 करोड विनियोजन गरेको छु। यस कार्यक्रमका आयोजना, छनौट तथा अनुगमन प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सबै मान्य सदस्यहरूको भूमिका रहने गरी कार्यविधि परिमार्जन गरिनेछ। एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लामा संयुक्त रूपमा आयोजना छनौट गर्न सक्ने व्यवस्था मिलाइनेछ।
अर्थमन्त्री खतिवडा सांसदहरूलाई बजेट दिने पक्षमा नरहे पनि पार्टीका सांसदहरूको दबावपछि कडा मापदण्ड सहित स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका नाममा सांसदहरूका लागि चालु आर्थिक वर्षको भन्दा थप 3 अर्ब 30 करोड रुपैयाँ बढी रकम छुट्याइएको छ। चालु आर्थिक वर्षका लागि 6 अर्ब 60 करोड बजेट छुट्याइएको थियो। सरकारले स्थानीय तहलाई 18.65% बजेट छुट्याइएको छ। संविधानले स्थानीय तहलाई विभिन्न 22वटा अधिकार दिएकाले ती अधिकार कार्यान्वयनका लागि सरकारले स्थानीय तहलाई कुल बजेटको 18.65% अर्थात् 2 खर्ब 13 अर्ब 82 करोड रुपैयाँ बजेट छुट्याइएको हो। यो रकम चालु आर्थिक वर्षको भन्दा 31 अर्ब 53 करोड रुपैयाँ कम हो। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले स्थानीय तहलाई वित्तीय समीकरण अन्तर्गत 89 अर्ब 95 करोड र सशक्त अनुदान वापत 1 खर्ब 23 अर्ब 87 करोड रुपैयाँ विनियोजन गरेको बताउनुभयो। यस्तै प्रदेशलाई सशर्त अनुदान वापत 44 अर्ब 55 करोड विनियोजन गरिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगद्वारा निर्धारित सूत्र अनुसार खर्चको आवश्यकता, मानव विकास सूचकाङ्कको अवस्था, राजस्व क्षमता तथा प्रदेश र स्थानीय तहबीच रहेका आर्थिक, सामाजिक र अन्य असमानता समेतका आधारमा प्रदेशलाई रु 55 अर्ब 30 करोड र स्थानीय तहलाई रु 89 अर्ब 95 करोड समानीकरण अनुदान विनियोजन गरेको छु। आगामी आर्थिक वर्षमा सशर्त अनुदानतर्फ प्रदेशलाई 44 अर्ब 55 करोड र स्थानीय तहलाई 1 खर्ब 23 अर्ब 87 करोड विनियोजन गरेको छु।
यसबाहेक प्रदेश र स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने आयोजनाहरूका लागि 10 अर्ब समपूरक अनुदान छुट्याइएको छ। यसैगरी विशेष अनुदान कार्यविधि 2075 अनुरूप हुने गरी कुनै प्रदेश वा स्थानीय तहलाई विशिष्ट प्रकृतिको कार्य गर्नका लागि राष्ट्रिय योजना आयोगले बाँडफाँड गर्ने गरी विशेष अनुदान उपलब्ध गराउन 10 अर्ब बजेट विनियोजन गरिएको छ। सरकारले शिक्षा क्षेत्रमा सबैभन्दा बढी बजेट विनियोजन गरेको छ। सरकारले शिक्षा तथा विज्ञान प्रविधिको क्षेत्रमा 1 खर्ब 63 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। यो रकम कुल बजेटको 10.53% हो। आगामी आर्थिक वर्षका लागि झण्डै 27% बढी बजेट विनियोजन गरेको सरकारले विद्यालय मर्मत, छात्रावृत्ति, दिवा खाजा लगायतका लागि बजेट छुट्याएको छ भने राष्ट्रपति शैक्षिक सुधार कोष स्थापना गरी सामुदायिक शिक्षामा गुणस्तर अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने घोषणा पनि गरेको छ। शिक्षापछि सबैभन्दा धेरै यातायात पूर्वाधारको विकासका लागि बजेट छुट्याइएको छ। यो क्षेत्रका लागि 1 खर्ब 63 अर्ब बजेट विनियोजन गरिएको छ। बजेट मार्फत नेपालको पानी जनताको लगानी अभियान सञ्चालन गरी माथिल्लो अरुण, किमा थान्का अरुण, त्रिशुली 3 पी, सान्जेन माथिल्लो सान्जेल, फुरकोट कर्णाली र किमाथाङ्गा लगायत 18 आयोजनाहरूको निर्माणबाट 3500 मेगावाट क्षमताको जलविद्युत उत्पादन प्रक्रिया अगाडि बढाइनेछ। राष्ट्र सेवक कर्मचारीहरूको शेयर सहभागितामा समेत उपयुक्त आयोजना विकास गरिने उल्लेख रहेको छ। यस्तै विद्युत विकासको इजाजत पत्र लिई लामो समयसम्म निर्माण कार्य सुरु नगरेका सम्झौता पुनरावलोकन गर्ने पनि उल्लेख रहेको छ।
राष्ट्रिय ग्रिड प्रणाली नपुगेका तराई, हिमाली र दुर्गम स्थानहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत विद्युतीकरणका बहुवर्षीय कार्यक्रमहरू सञ्चालन गर्न रु 3 अर्ब 47 करोड बजेट विनियोजन गरेको छु। वैकल्पिक ऊर्जा विकासमा निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयमा च्यालेन्ज फन्ड मार्फत नवीकरणीय ऊर्जाको बहुउपयोगी प्रविधिहरूको प्रवर्धन गरिनेछ। तराई मधेसका जिल्लाहरूमा खाना पकाउनको लागि प्रयोग भइरहेको गुइठाको प्रतिस्थापन र ऊर्जाको पहुँच नपुगेको क्षेत्रमा स्वच्छ ऊर्जा कार्यक्रम सञ्चालन गरिनेछ। फोहोर मैलाबाट ऊर्जा उत्पादन गर्ने कार्यलाई प्रोत्साहित गर्न स्थानीय तहलाई फोहोर व्यवस्थापन अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। विद्युत नियमन आयोगको संस्थागत क्षमता विकास गरी विद्युत खरिद सम्झौता लगायतका कार्य व्यवस्थित गरिनेछ। विद्युत विकासको इजाजत पत्र लिई लामो समयसम्म निर्माण कार्य सुरु नगरेका सम्झौताहरू पुनरावलोकन गरिनेछ।
यसैगरी कृषि तथा पशुपन्छी क्षेत्रका लागि 34 अर्ब 80 करोड रुपैयाँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिकका क्षेत्रमा 78 करोड रुपैयाँ, सिँचाइ क्षेत्रका लागि 23 अर्ब 63 करोड रुपैयाँ, वन तथा वातावरण क्षेत्रका लागि 15 अर्ब 49 करोड रुपैयाँ, भूमि सुधार तथा सहकारी 7 अर्ब 69 करोड रुपैयाँ विनियोजन गरिएको छ। पर्यटन क्षेत्रका लागि 22 अर्ब 68 करोड रुपैयाँ, औद्योगिक पूर्वाधार विकासका लागि 2 अर्ब 87 करोड रुपैयाँ, वाणिज्य तथा आपूर्ति क्षेत्रका लागि 11 अर्ब 74 करोड रुपैयाँ विनियोजन गरिएको अर्थमन्त्री खतिवडाले बताउनु भएको छ। ऊर्जा क्षेत्रका लागि 89 अर्ब 83 करोड रुपैयाँ विनियोजन गरिएको छ। यसैगरी यातायात पूर्वाधार क्षेत्रमा 1 खर्ब 63 अर्ब रुपैयाँ विनियोजन गरिएको छ भने हवाई क्षेत्रमा 15 अर्ब 85 करोड रुपैयाँ, यातायात व्यवस्थापन शीर्षकमा 1 अर्ब 53 करोड, युवा तथा खेलकुद क्षेत्रमा 3 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षको बजेटलाई निजी क्षेत्रले सकारात्मक प्रतिक्रिया दिएको छ। बजेट भाषण सुन्न संघीय संसदको बैठक कक्ष पुगेका निजी क्षेत्रका कतिपय प्रतिनिधिले स्वदेशी वस्तुको उपयोगलाई अभियानको रूपमा अघि बढाई अत्यावश्यक वस्तुहरू उत्पादनमा सहकारी तथा निजी क्षेत्रलाई प्रोत्साहित गरेकोले बजेट सकारात्मक रहेको बताएको छ। विगतको बजेटभन्दा यो बजेट फरक रहेकाले उद्योग क्षेत्रमा नयाँ आयाम हुने उनीहरूको टिप्पणी छ।
आर्थिक गतिविधि विस्तार केन्द्रित बजेट हो र आर्थिक गतिविधिको हिसाबले नै राजस्वको लक्ष्य प्रक्षेपण गरिएको छ। यसपल्ट निजी क्षेत्रले पनि झन्डै झन्डै 1 ट्रिलियनको बजेट आउँछ भनेर एक्सपेक्ट गरेकोमा उहाँले 981 अरबको मात्रै बजेट ल्याउनु भएको छ। यसका महत्त्वपूर्ण कुरा के छ भने एउटा त यो लगानी मैत्रीलाई वातावरणको रूपमा आएको छ भने यसले करदाताहरूलाई, निजी क्षेत्रलाई पनि सुविधा दिने हिसाबले नै ऐन कानुनहरूमा परिमार्जन गरिएको छ। अर्को सबभन्दा ठुलो महत्त्वपूर्ण के भने जुन क्यापिटल एक्सपेन्डिचरको कुरा हामी बारम्बार पुँजीगत खर्च हुँदैन र आषाढभित्र प्रेसराइज ढङ्गले गरेर गुणस्तरीय काम हुँदैन थियो, त्यसलाई पनि उहाँले आगामी वर्षसम्म फर्स्ट 2-3 महिना कतिसम्म अब उहाँले ऐन कानुन बनाउँदै हुनुहुन्छ, ल्याएर त्यसलाई गरेपछि यसलाई एउटा त गुणस्तरीय काम हुन्छ, एउटा पुँजीगत खर्च पनि खर्च हुन जान्छ। खालि अलिकति यो मलाई लागेको चाहिँ आन्तरिक ऋण जुन उहाँले 101 खरब 95 अरब कति उठाउनेछ, त्यसले कहीँ लगानी योग्य रकमको अभाव नहोस्, तर समग्र रूपमा बजेट अत्यन्त राम्रो छ।
अलिकति हामीलाई खस्केको कुरा एक्सपोर्ट सेक्टरमा बोलेको छैन कि यसले एक्सपोर्टमा कति पर्सेन्ट सब्सिडीहरू दिने, एक्सपोर्टलाई बढाउनको लागि के गर्ने भन्ने कुरा चाहिँ त्यति एक्सपोर्ट भनेर चाहिँ छोएको जस्तो त्यसमा अलिकति लागेको छैन हामीलाई। र अझ हामीले अध्ययन गरेपछि चाहिँ अरू कुराहरू चाहिँ आउन सक्छ होला।
लगानी मैत्री वातावरण बन्ने कुरा पनि थियो। यो अहिले बजेट देख्दाखेरि चाहिँ जुन आगामी वर्ष चाहिँ लगानी मैत्री वातावरण सहितको वर्ष बन्न सक्छ या सक्दैन?
अब जुन अहिले कुराहरू आएको छ होइन, त्यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरेर अगाडि बढाउने हो भने र स्वदेशी प्रोडक्टहरूलाई चाहिँ हामीले जुन आत्मनिर्भर भइसकेका प्रोडक्ट उत्पादनमूलक प्रोडक्टहरूलाई हामीले प्रोटेक्ट गर्ने हो भने जुन कुराहरू बोलेको छ त्यसमा केही कार्यान्वयन हुन भयो भने चाहिँ अवश्य नै लगानी मैत्री बन्न सक्छ। तर अझ एक्सपोर्टलाई चाहिँ बलियोस् भन्ने थियौँ कि हामीले।
बजेट मार्फत सार्वजनिक सेवामा उपलब्ध भएसम्म स्वदेशी वस्तु तथा सेवा उपयोग गर्नुपर्ने प्रावधान कडाइका साथ कार्यान्वयनमा ल्याइने उल्लेख छ भने निर्यातमूलक उद्योग स्थापनाका विषयमा आर्थिक क्षेत्र र अन्तर्देशीय आर्थिक क्षेत्र स्थापना एवं विस्तार गरिने पनि उल्लेख गरिएको छ। बुधबार पनि शेयर बजारमा केही सुधार देखिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 8.39 अङ्कले बढेको छ। परिसूचक मंगलबार 2.53 अङ्कले बढेको थियो। बुधबार व्यापार र बीमा समूहको परिसूचक बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। उत्पादनमूलक समूहको परिसूचक सबैभन्दा धेरै 100.46 अङ्कले बढेको दिन जलविद्युत समूहको परिसूचक 27.59, वित्त समूहको परिसूचक 7.91, विकास बैंक समूहको परिसूचक 7.95, लघु वित्त समूहको परिसूचक 7.45 र वाणिज्य बैंक समूहको परिसूचक 7.07 अङ्कले बढेको छ। यस्तै होटल समूहको परिसूचक 5.02, अन्य समूहको परिसूचक 2.42 र म्युचुअल फन्ड समूहको परिसूचक 0.04 अङ्कले बढेको छ। मंगलबारको तुलनामा बुधबार 14 करोड 40 लाख बढी अर्थात् 90 करोड 8 लाख रुपैयाँको शेयर किनबेच भएको छ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी वर्षका लागि 15 खर्ब 32 अर्बको बजेट सार्वजनिक, 8.5% आर्थिक वृद्धिको लक्ष्य। सामाजिक सुरक्षा भत्ता बढाउन कन्जुसाई गरेको सरकार कर्मचारी प्रति भने उद्दार। कर्मचारीको तलब 20% बढाउँदा ज्येष्ठ नागरिकलाई थप हजार।
र चौतर्फी विरोधका बावजुद निर्वाचन क्षेत्रका नाममा 6 करोडका दरले बजेट विनियोजन। कार्यक्रमको नामले निरन्तरता पायो। शिक्षा क्षेत्रमा सबैभन्दा धेरै बजेट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।